प्रिभ्यू च्यानलमा यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत तथा अभिनन्दन गर्दै आज हजुर समक्ष मनरेगा अथवा 100 दिने कार्यको पेमेन्ट कसरी मोबाइलबाटै हेर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। पेमेन्टको स्टेटस अथवा जानकारी प्राप्त नभएर धेरै जनसाधारणहरूले दुःख पाइरहेको हामीलाई हाम्रा दर्शकवृन्दहरूले बताउनु भएको थियो। तपाईहरूकै रिक्वेस्टलाई स्वीकार गर्दै आज प्रिभ्यू च्यानलले यो जानकारीमूलक भिडियो लिएर आएका छौँ। यसबाट हजुरहरूले अवश्य पनि लाभ उठाउनुहुनेछ भन्दै अब समयलाई खेरो नफालिकन हजुरहरूलाई यस विषयमा जानकारी गराउनेछु। हामीले दुईवटा सजिलो तरिकाले 100 दिने कार्यको पेमेन्ट हेर्न सक्छौँ। पहिलो, यदि मस्टरोल नम्बर तपाईको साथमा छ भने अनि दोस्रो मस्टरोल नम्बर तपाईको साथमा छैन भने पनि हामीले सजैसँगले मोबाइलबाटै तपाईको 100 दिने कार्यको पेमेन्ट सजैसँगले हेर्न सक्छौँ। यदि मस्टरोल नम्बर तपाईको साथमा छ भने हामीले मनरेगाको वेबसाइट गुगल क्रोमबाट जानुपर्छ र एड्रेस बारमा तपाईले nrega.nic.in यो टाइप गर्नुपर्छ। यहाँनिर सानो तपाईको यो पेज यहाँनिर क्लिक गर्नुपर्छ। त्यसपछि तपाईहरूले मनरेगाको मेन वेबसाइटको पेज पाउनुहुनेछ र यदि मस्टरोल नम्बर तपाईकोमा छ भने यहाँ तल्लोपट्टि तपाईहरूले सर्च अप्सन पाउनुहुन्छ र यो सर्च अप्सनमा फर्स्टमा तपाईले यहाँ क्लिक गर्नुभएपछि मस्टरोल नम्बरमा तपाईले सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईले तपाईँ कुन चाहिँ स्टेटमा बिलोङ गर्नुहुन्छ र त्यो स्टेटमा तपाईहरूले छान्नुहोस्। र यहाँ उदाहरणको लागि म वेस्ट बेङ्गालमा क्लिक गरेर देखाउनेछु, वेस्ट बेङ्गालको। र त्यसपछि तपाईले वेस्ट बेङ्गालको कुन चाहिँ डिस्ट्रिक्टमा तपाईहरू पर्नुहुन्छ र त्यो तपाईहरूले स्वयं चयन गर्नुपर्छ। र यहाँनिर म उदाहरणको लागि डिजिएचसी दार्जिलिङ गोर्खा हिल काउन्सिलभित्र पसेर देखाउनेछु। र यदि यहाँनिर क्लिक गरिसकेपछि अब तपाईहरूको यहाँनिर मस्टर रोल कुन चाहिँ नम्बरभित्र तपाईले मस्टर रोल नम्बरभित्र काम गर्नुभएको छ त्यसमा गो गरेर हेर्नुभएपछि तपाईले यहाँ पाउनुहुन्छ। र यहाँनिर त्यो मस्टर रोल नम्बर कुन कुन ब्लकहरूमा पर्नेछ त्यसको सूची तपाईले पाउनुहुन्छ र त्यसमा तपाईले आफ्नो ब्लकलाई छानेपछि तपाईले यहाँनिर कुन चाहिँ इयर, जस्तै फाइनेन्सियल इयर जस्तै 17-18, 18-19, 16-17 कुनै पनि समयको तपाईहरूले हेर्न सक्नुहुनेछ। र यहाँनिर उदाहरणको लागि 18-19 र 2215मा क्लिक गर्नुहोस्। तर यदि गरेपछि तपाईहरूलाई कुनै समय यस्तो एउटा एरर मेसेज पाउनुहुन्छ र त्यति बेला नघबराउनुहोस्, फेरि पनि तपाईहरूले अघिको पेजमा गएर गो गर्नुहोस् र यहाँनिर तपाईहरूले फेरि गर्दाखेरि तपाईहरूले फेरि तपाईहरूको मस्टर रोल नम्बरमा आउनेछ र त्यहाँनिर तपाईँ क्लिक गरेपछि अब तपाईहरूको यहाँनिर कुन मस्टर रोल हो र त्यो भित्र तपाईँ पस्नुहुनेछ, पाउनुहुन्छ। र दर्शकबिन, यसको मस्टर रोलको विभिन्न विवरणहरू म यो भिडियोको लास्टमा बताउनेछु र तपाईहरू अन्तसम्म हेरिदिनु होला। र दोस्रो, जब तपाईहरूको मास्टर रोल नम्बर तपाईहरूलाई थाहा छैन भने पनि तपाईहरूले सजिलैसँगले हेर्न सक्नुहुन्छ र त्यसको निम्ति मेन पेजमा तपाईँ फेरि पनि जानुपर्छ र गएपछि यहाँनिर माथिल्लोपट्टि स्टेटको एउटा अप्सन तपाईहरूले पाउनुहुनेछ र त्यहाँ क्लिक गर्नुभएपछि विभिन्न स्टेटहरू अघिकै जस्तै विभिन्न स्टेटहरूको सूची पाउनुहुन्छ र यहाँनिर तपाईहरूले आफ्नो स्टेटमा छानेर तपाईहरूले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ उदाहरणको लागि म यो यसरी वेस्ट बेङ्गालकै भित्र पसेर देखाउनेछु र यहाँनिर तपाईहरूले वेस्ट बेङ्गालमा क्लिक गर्नुभएपछि अब यसको देब्रेपट्टि, स्क्रिनको देब्रेपट्टि यहाँनिर वेस्ट बेङ्गाल अन्तर्गत विभिन्न डिस्ट्रिक्टहरूको सूची पाउनुहुनेछ। अघिकै सेम हो तर अलिकति डिफ्रेन्ट तरिकाको। र यहाँनिर तपाईहरूले त्यो स्टेट छान्नु सक्नुहुन्छ। र यहाँ उदाहरणको लागि म दार्जिलिङ गोर्खा हिल काउन्सिलभित्र पस्नेछु र त्यो भित्र पनि कुन चाहिँ ब्लकमा तपाईहरू पर्नुहुन्छ र तपाईहरूले छानेर हेर्नुपर्छ। र यहाँनिर उदाहरणको लागि यो दार्जिलिङ पुल बजारभित्र म पस्नेछु र यहाँनिर दार्जिलिङ पुल बजारभित्र यसरी तपाईहरूको आफ्नो ब्लकमा क्लिक गर्नुभएपछि यहाँनिर विभिन्न ग्राम पञ्चायतहरू त्यो पाउनुहुनेछ र तपाईँ फेरि कुन चाहिँ ग्राम पञ्चायतभित्र पर्नुहुन्छ र त्यो सूचीमा तपाईहरूले क्लिक गर्नुपर्छ। र यहाँ उदाहरणको निम्ति यो पहिलो ब्लकमा म ग्राम पञ्चायतमा क्लिक गर्नेछु र अब त्यहाँ क्लिक गरेपछि यहाँ विभिन्न प्रकारको रिपोर्टहरू पाउनुहुनेछ र तीमध्ये तपाईले खोजेको तपाईको मास्टर रोल, तपाईले कुन मास्टर रोलमा काम गरेको र कति तपाईको पेमेन्ट हेर्नु हो भने यो अप्सनमा तपाईले क्लिक गर्नुपर्छ, जसलाई जब कार्ड इम्प्लोइमेन्ट रेजिस्टर भन्ने तपाईले यहाँनिर पाउनुहुन्छ र त्यहाँनिर तपाईहरूले क्लिक गर्नुभएपछि अब तपाईको पञ्चायतमा रहेको विभिन्न जब कार्डहरूको विवरण र लिस्ट पाउनुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो जब कार्ड नम्बर छान्नुपर्छ र छानेपछि तपाईँले त्यो भित्र अझै डिटेल्स हेर्न सक्नुहुन्छ। र यहाँ उदाहरणको लागि म वार्ड नम्बर 149 मा क्लिक गर्नेछु र यहाँ क्लिक गरेपछि अब तपाईँहरूको त्यस्तो प्रकारको स्क्रिन पाउनुहुन्छ, तपाईँले डिटेल्स पाउनुहुन्छ, जस्तै job card number, name of head of the household र त्यस्तै प्रकारले कुन क्याटेगोरीमा हो र कहिले यो तपाईँको जब कार्ड रेजिस्टर गरिएको हो र यसको भिलेज र पञ्चायत विभिन्न प्रकारको डिटेल्स पाउनुहुन्छ। यदि अपलोड गरिएको छ भने तपाईँको फ्यामिली फोटो पनि तपाईँहरूले पाउनुहुनेछ र यस्तो प्रकारले यहाँ विभिन्न अन्य डिटेल्सहरू पाउनुहुनेछ र जो म तपाईँहरूलाई बताउन चाहन्न। यसको अन्तमा, सबैभन्दा अन्तमा लेटेस्ट तपाईँले कुन मास्टर रोलमा काम गर्नुभएको, कहिले काम गर्नुभएको विस्तृत विवरण पाउनुहुन्छ। र यहाँनिर अघि मैले तपाईँलाई देखाएँ 2215 MR master roll number र त्यस मास्टर रोलभित्र तपाईँले कति काम गर्नुभएको थियो यसरी पाउनुहुनेछ। अब तपाईँहरूले यहाँबाट यो मास्टर रोलभित्र तपाईँले फेरि क्लिक गर्नुभएपछि यहाँनिर विभिन्न मास्टर रोलहरू तपाईँले नम्बरहरू पाउनुहुनेछ र तपाईँले फेरि पनि यो भित्रबाट तपाईँहरूको अघिको मास्टर रोल नम्बरमै छानेर फेरि पनि क्लिक गर्नुपर्छ। अब यहाँनिर तपाईँहरूले क्लिक गर्नुभएपछि तपाईँहरूले काम गरेको खास मास्टर रोल नम्बर र विभिन्न विवरण पाउनुहुनेछ, जस्तै मास्टर रोल नम्बर, कहिलेदेखि कहिलेसम्म काम गरेको र त्यसपछि को कसको नाम, जस्तै यहाँ अघिको नाम छ र कति एमाउन्ट वेजेस पेमेन्ट र कति तपाईँहरूले पाउनुहुनेछ र त्यस्तो पाउनुहुन्छ। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो जस्तै ब्याङ्क छ र तपाईँहरूले यहाँ याद राख्नुपर्ने कुरो के छ भने यदि तपाईँहरूको आधार लिङ्क गर्नुभएको छ अनि आधार बेसबाट तपाईँहरूको पेमेन्ट छ भने चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने के कुरा छ भने त्यही दिएको एकाउन्टमा नै तपाईँहरूको पैसा पस्छ भन्ने कुनै ग्यारेन्टी छैन र अर्को ब्याङ्कमा तपाईँहरूको लिङ्क हुनसक्छ। यहाँ अर्को महत्त्वपूर्ण कुरो के छ भने स्ट्याटस पनि महत्त्वपूर्ण कुरा हो र यहाँ स्ट्याटसमा यदि तपाईँको क्रेडिटेड लेखिएको छ भने यहाँनिर लेखिएको छ दुईजनाको क्रेडिटेड र त्यसपछि मुनि तपाईँले हेर्नुहोस् यहाँनिर तपाईँ कसैको पनि क्रेडिटेड लेखिएको छैन। यहाँदेखि तल कसैको पनि क्रेडिटेड नलेखिएको कारणले गर्दा तपाईँले यो बुझ्नुपर्छ कि उनीहरूको पेमेन्ट not credited अर्थात् उनीहरूको पेमेन्ट पसेको छैन। र अर्को महत्त्वपूर्ण विषय चाहिँ के हो भने मस्टरोलमा हेर्नुपर्ने के हुन्छ भने एकाउन्ट क्रेडिटेड डेट अथवा तपाईँहरूको एकाउन्टमा कहिले पैसा चाहिँ पस्यो भन्ने यहाँनिर तपाईँहरूले हेर्नुपर्छ र जसमा जुन तारिक लेखिएको छ त्यही तारिकमा तपाईँहरूको एकाउन्टमा पैसा पसेको हुन्छ, क्रेडिट भएको हुन्छ र जसको डेट लेखिएको छैन अर्थात् उनीहरूकोमा पैसा पसेको छैन। र यस प्रकारले हामीले सजिलैसँगले मोबाइलबाटै तपाईँहरूको मनरेगाको पेमेन्ट हेर्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, तपाईँहरूलाई यस भिडियोबाट धेरै नै सहायता पुग्यो होला भन्ने मलाई विश्वास छ। यदि आगामी दिनहरूमा पनि यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो प्रिय च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यदि यो भिडियोलाई राम्रो लागे लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोस् भन्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।